पोखराले एउटा आफ्नो समर्थकहरूलाई चाहिँ हिजो नै पोखराबाट चाहिँ एउटा भनौँ न पृथ्वी चोकबाट राति 10 बजे आफ्ना समर्थकहरूलाई जति पनि एउटा गेममा हेर्न आउनुहुन्छ उहाँहरूलाई निःशुल्क बस, निःशुल्क टिकट, निःशुल्क खाना तथा खाजाको व्यवस्था गरेर आम पोखरेली समर्थकहरूलाई यहाँ ल्याइपुर्याएको छ।
सुदूरपश्चिमको फ्यान हो हैन, सबैले पेपरमा विक देखियो भन्नेहरूलाई म आजको गेम हेर्नुहोस् भन्न चाहन्छु।
हेड टु हेड म्याचहरू हेर्न पाएको भए, अलिकति क्लोज फिनिसेसहरू, लास्ट बलसम्म गएको म्याचहरू हेर्न पाएको भए रमाइलो हुन्थ्यो, तर 3 ओभरमै रिजल्ट थाहा पाइसकियो लगभग।
यही क्रिकेट हेर्नकै लागि म त एउटा 74 वर्षको मान्छे, म त झापा जिल्ला एकदम पश्चिम पूर्व एकदम काँकरभिट्टाको सामनैबाट आएको।
मैले अहिले रेसियोमा देख्दा चाहिँ के छ भन्दा सबभन्दा राम्रो टिम जनकपुर र सुदूरपश्चिम देखाएको छु। अब पोखराको पनि हेर्दैछु।
शिखर धवन अहिलेसम्मको जारी एनपिएलको सबैभन्दा महँगो विदेशी खेलाडी हो कि भन्ने खालको आकलन गर्न सकिन्छ। उहाँको 1.5 करोड माथि नै छ। गर्दाखेरि अरू खेलाडीहरू
अब कि एनपिएलको प्राइज नै 1 करोड 11 लाख मात्र छ।
अब म त पोखराको फ्यान हेर्नु अब पीडा छ, अब बरु यसो बेलुकातिर साथीभाइ भेटेर पीडा बाँड्ने हो कि भन्ने मात्र।
दर्शकबिन, आज एनपिएलको अर्को match Sudurpashchim Royals versus Biratnagar Kings बीच भएको छ, जसमा सुदूरपश्चिमले शानदार जित हासिल गरेको छ। सुदूरपश्चिमका क्याप्टेन दिपेन्द्र सिंह ऐरीले शानदार ब्याटिङ गरेर शानदार जित निकाल्न सफल भएका छन् भने सुदूरपश्चिमले पहिलो खेलमै जित निकालेको छ। यता विराटनगर किङ्स भने लगातार दोस्रो पटक पनि हारेको छ र यही सन्दर्भमा हामी खेल सकिएपछि केही जनताहरू, सर्वसाधारण दर्शकहरूको प्रतिक्रिया लिँदैछौँ। दर्शकबिन, कताबाट आउनुभयो,
हिमाल अर्याल, हामी चितवनबाट।
कस्तो लाग्यो आज चितवनले जित्यो, पोखरालाई एकदमै शानदार जितका साथ हरायो, के भन्न चाहनु?
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, तर अलिकति डिसपोइन्टेड छौँ किनभने अलिकति फियर्स कन्टेस्ट होइन, अलिकति के भन्छ हामीले हेड टु हेड म्याचहरू हेर्न पाएको भए, अलिकति क्लोज फिनिसेसहरू, लास्ट बलसम्म गएको म्याचहरू हेर्न पाएको भए रमाइलो हुन्थ्यो, तर 3 ओभरमै रिजल्ट थाहा पाइसकियो लगभग। त्यो भएपछि चाहिँ अलिकति एक्साइटमेन्टको चाहिँ कमी भयो, तर जित्न चाहिँ जित्यो, खुसी छौँ हामी।
कसको फ्यान हुनुहुन्छ तपाईँ पोखराबाट?
पोखराबाट, चितवनबाट आजको star bowler mister Sohail Tanvir, Pakistani fast bowler भन्ने बित्तिकै हामीलाई एकदमै ऊर्जा प्रदान हुन्छ, त्यसै गरी हाम्रो सोहेल तन्वीरको एकदमै ठुलो फ्यान भएँ म हिजोदेखि।
पोखरालाई के भन्न चाहनुहुन्छ? आज लगातार विकेट टु विकेट आउट हुनुभयो, उहाँहरू पुरै टिक्न पनि सक्नु भएन, 100 रन पनि कटाउन सक्नु भएन, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँहरूको टिममा एकदमै राम्रो ब्यालेन्स देखिएको छ, बलिङ एकदमै राम्रो थियो, विदेशी प्लेयरहरू पनि एकदम उत्कृष्ट हुनुहुन्छ। यति मात्र सुझाव छ कि ओपनिङमा अलिकति राम्रो गरिदिन सक्नुभयो भने एकदमै राम्रो छ टिम। सेटब्याक हो तर यसलाई कमब्याकको रूपमा परिणत गर्न टाइम लाग्दैन, स्टार प्लेयर्सहरू हुनुहुन्छ त्यहाँनिर, त्यस कारणले पोखरा एभेन्जर्सको पनि राम्रो प्रदर्शन आउँदै गर्छ आगामी दिनहरूमा।
वान साइडेड म्याच भयो। सुदूरपश्चिमले सुरुवातीदेखि नै एउटा डोमिनेट गर्यो विराटनगरलाई र विराटनगर भनौँ न पहिलो खेलमा पनि जनकपुरसँग पराजित हुनु पुगेको थियो ओपनिङ म्याचमा र आज पनि पराजित हुँदाखेरि केही प्रेसरमा देखिन्छ र सुदूरपश्चिमले चाहिँ एउटा भनौँ न पूर्ण रूपमा चाहिँ एउटा स्टार्टिङ राम्रो नभए तापनि मिडल अर्डरलाई चाहिँ राम्रो गर्दै एउटा फिनिसिङ चाहिँ निकै उत्कृष्ट गर्यो र त्यो कारणले नै एउटा पावर प्लेदेखि नै एउटा डोमिनेटमा राख्ने कामहरू, बलिङमा प्रेसर गर्ने, फिल्डिङमा पनि निकै कम्युनिकेसन देखेको थियो। यो कारणले गर्दाखेरि तुलनात्मक रूपमा चाहिँ एउटा टिम ब्यालेन्स हो कि जस्तो पनि देखिन्छ।
तपाईँलाई सबभन्दा मन परेको क्षण कुन छ? सुदूरपश्चिमले खेलिरहँदा कुन क्षण अलिकति एक्साइटेड लाग्यो?
मलाई चाहिँ त्यो रनआउट गराएको क्षण चाहिँ निकै नै क्विक रनआउट थियो र त्यो क्षण चाहिँ एकदमै मोमेन्टम एउटा म्याचको चाहिँ भनौँ न एउटा मोमेन्टम चेन्ज हो कि जस्तो पनि लाग्यो।
त्यसपछि अलिकति दुविधा भएको थियो र त्यो जुम गरेर हेरिएको थियो, त्यही बेलाको मन परेको।
हजुर, एकदमै।
हजुर, अब अहिले दोस्रो गेम भइरहँदा पोखराको तयारी कस्तो छ बताइदिनुहोस् न। तपाईँ त पोखराको टिमको एकदमै नजिकको व्यक्ति हुनुहुन्छ।
पक्कै पनि एउटा टिम ब्यालेन्स टिम रहेको छ। टिम एउटा भनौँ न पोखराले एउटा आफ्नो समर्थकहरूलाई चाहिँ हिजो नै पोखराबाट चाहिँ एउटा भनौँ न पृथ्वी चोकबाट राति 10 बजे आफ्ना समर्थकहरूलाई जति पनि एउटा गेममा हेर्न आउनुहुन्छ उहाँहरूलाई निःशुल्क बस, निःशुल्क टिकट, निःशुल्क खाना तथा खाजाको व्यवस्था गरेर आम पोखरेली समर्थकहरूलाई यहाँ ल्याइपुर्याएको छ। त्यति मात्र नभएर पोखरामा निकै नै गेमको क्रेज भएको कारणले पोखराका विभिन्न चोकहरूमा तथा हलन चोकका मैदानहरूमा पनि पोखराको एउटा प्रोजेक्टर राखेर लाइभ स्क्रिनमा म्याचहरू देखाइरहेको छ र यसले गर्दाखेरि पोखरालाई एउटा दरिलो समर्थकको रूपमा चाहिँ 12 खेलाडीले एउटा समर्थन गरिरहेको छौँ। आज पोखरामा मात्र पोखरा गुन्जिरहेको छैन, आज काठमाडौँमा पनि एउटा समर्थकको कमी छैन र त्यो समर्थकलाई पनि एउटा सहयोग गर्नको लागि, त्यो समर्थकलाई पनि अझै आत्मविश्वास दिलाएर आफ्ना खेलाडीहरूलाई मोटिभेट गर्नको लागि पोखरा एभेन्जर्सले एउटा भनौँ न आफ्ना समर्थकहरूलाई चाहिँ निःशुल्क बस, खाना तथा खाजाको व्यवस्था गरेर यहाँसम्म ल्याइपुर्याएको छ।
पोखराको टिममा को को हुनुहुन्छ बलिया खेलाडीहरू, अलिकति टिममा आशा जगाउने खालका खेलाडीहरू, गेमलाई जिताउन सक्ने सम्भावना भएका खेलाडीहरू को को देख्नुहुन्छ?
पक्कै पनि एउटा टिममा हाम्रो ओभरअल ब्यालेन्स छ। यो टिम यो खेलाडी स्ट्रङ, यो खेलाडी विक भन्दाखेरि पनि सबै एकनासको कारणले गर्दाखेरि चाहिँ एउटा भनौँ न एउटा ओपनर कुशल भुर्तेल आफैमा पनि एउटा नेपालको लामो समयदेखि एउटा ओपनिङ ब्याट्सम्यानको रूपमा हुनुभएको र नेपालमा ओडिआई र T20 दुवै फर्मेटमा 1000 रन पुरा गर्ने उहाँ नेपालको पहिलो खेलाडी पनि हुनुहुन्छ। त्यो कारणले गर्दा एउटा त्यो हामीसँग एउटा एक्सपोजर पनि छ। त्यति मात्र नभएर गण्डकी प्रदेशलाई नै एउटा क्याप्टेनको रिप्रेजेन्ट गरेका विपिन खत्री हुनुहुन्छ। त्यो मात्र नभएर हिजोको दिनमा दिलीप नाथ नेपालको एउटा ओपनिङ ब्याट्सम्यानको रूपमा कुनै समय देख्न सकिन्थ्यो, उहाँ हुनुहुन्छ। र अस्ट्रेलियामा गएर ट्रेनिङ गरेर आउनुभएका सुनम गौतम पनि पोखराको टिममा हुनुहुन्छ। र यहाँ नेदरल्यान्डमा डेब्यू जुन एउटा शतकै पारी खेल्नुभएको थियो त्यो खेलाडी बास्टी लेडी पनि नेदरल्यान्डको हामीसँग हुनुहुन्छ, स्कटल्यान्डका खेलाडी हुनुहुन्छ। त्यति मात्र नभएर अमेरिकाको ब्याट्सम्यान चाहिँ आज आउन सक्नुभएको छैन, हामी दोस्रो खेलमा चाहिँ उहाँ समावेश हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि राइफर पनि हुनुहुन्छ हाम्रो एउटा फास्ट बलरको रूपमा र आकाश चन्द नेपालबाट डेब्यू गरिसक्नुभएका र U19को विश्वकपमा निकै नै नेपालको लागि एउटा प्रभाव जमाउनु भएका खेलाडी पनि पोखरामा आज हुँदाखेरि हामी स्पिनमा, फास्ट बलिङमा, ओपनिङमा र मिडल क्रममा चाहिँ निकै नै ब्यालेन्स टिम हो कि जस्तो चाहिँ मलाई एउटा कन्फिडेन्ट भएको छ।
अब एक दुईवटा दुई चारवटा गेमहरू भए अहिले नै यसले जित्ला भनेर केही त्यस्तो आकलन गर्न सकिन्छ कुन टिम बलियो भनेर? जसरी जनकपुर त लगातार दुईचोटि हारिसकेको छ, ए हजुर सरी, विराटनगर दुईचोटि हारिसक्यो।
पक्कै पनि एउटा सुरुवाती फेज छ, अझै पनि 3-4वटा म्याच नभइकन कुन टिमको कुन पक्ष बलियो र कुन पक्ष विकनेस भन्ने कुराहरू थाहा हुँदैन। र भनौँ न एउटा अनएक्सपेक्टेड रिजल्ट आयो कर्णाली र जनकपुर विरुद्ध चाहिँ कर्णालीले निकै नै ठुला खेलाडी राखेर जुन एउटा चर्चा परिचर्चा गरिरहेको थियो त्यसको चाहिँ एउटा ब्रेक थ्रु गरिदिएको छ जनकपुरले। त्यो कारणले गर्दा जनकपुरलाई चाहिँ एउटा अन्डरडग टिम हो कि जनकपुरले जुनसुकै टिमलाई पनि पराजित गर्न सक्छ भन्ने खालको एउटा कन्फिडेन्स चाहिँ जनकपुरले देखाएको छ भने अरू टिमको त भर्खर सुरुवाती खेलहरू भएको छ, यसले नै डिटरमाइज गर्दैन। र अबका एक दुई खेलमा नै एउटा कुन टिमको सकारात्मक पक्ष र नकारात्मक पक्षहरू चाहिँ हामीले खुलेर निहाल्न पाउनेछौँ र त्यो कुराहरू चाहिँ हामीले खुलेर भन्न सक्नेछौँ।
अब विदेशी खेलाडीहरूको बारेमा के भन्नुहुन्छ? जस्तै हिजो शिखर धवनको निकै ठुलो आशा गरिएको थियो, तर आशा गरे जसरी उहाँ टिक्न सक्नु भएन लामो समय, के भन्न सक्नुहुन्छ, के उहाँको लागि चुनौती बन्यो हिजोको गेम?
पक्कै पनि शिखर धवन भनौँ न एउटा निकै नै चलेको खेलाडी, आइपिएलमा सबैभन्दा हाइएस्ट रन हान्ने सूचीमा दोस्रो स्थानमा हुनुहुन्छ। त्यो खेलाडी एउटा लामो ग्याप रिटायर खेलाडी हो र कुनै बेला चल्नु भएको थियो र टिमहरूले के चाहिँ कुरा बुझ्नुपर्छ भन्दाखेरि कुनै बेला इतिहासमा चलेका रिटायर खेलाडीहरू ल्याएर खेलाउनु भन्दा पनि वर्तमानमा चलेका चाहिँ एउटा भनौँ न क्लासिकल ब्याट्सम्यानहरू, क्लासिकल प्लेयरहरू, वर्तमानमा जमेका खेलाडीहरू चाहे त्यो एसोसिएसन नेसनकै किन नहोस्, ती खेलाडी ल्याउँदाखेरि अझै एक्सपोजर हुन सक्थ्यो। जस्तै तपाईँले हेर्नुहुन्छ टिभी क्रिकेट ग्राउन्डमा निकै नै हाबी जमाउन सक्नुहुन्थ्यो, के अरे युएका ब्याट्सम्यान वासिम हुनुहुन्थ्यो, के भन्छ हाम्रो वृन्द अरविन्द हुनुहुन्थ्यो, त्यो मात्र नभएर हाम्रो चाहिँ भनौँ न आयन खान हुनुहुन्थ्यो। त्यस्ता खेलाडीहरूलाई कुनै टिम पनि टिमले लिएको छैन, तर ती खेलाडीले चाहिँ नेपालको ग्राउन्डलाई चेक गरिसकेका छन्, नेपालको माटो चेक गरिसकेका छन् भने नेपालको खेलाडीहरूको प्रत्येक पक्षहरू चाहिँ उहाँले अँगाल्दाखेरि उहाँहरूलाई ल्याउँदाखेरि अझै टिमहरू अलिकति ब्यालेन्स हुन्थ्यो कि कुनै इतिहासमा चलेका रिटायर खेलाडीभन्दा पनि वर्तमानमा जमेका खेलाडी ल्याउँदाखेरि अझै टिम स्ट्रङ हुने चाहिँ मेरो एउटा भनौँ न मेरो चाहिँ पर्सनल सिद्धान्त हो।
तपाईँले त एनपिएलको बारेमा धेरै कुरा थाहा पाउनु भएको छ, यो खेलमा सबभन्दा महँगा विदेशी खेलाडी को को हुनुहुन्छ? अलिकति दर्शकहरूले यो पनि जान्न चाहेका छन्, विभिन्न चर्चाहरू पनि भइरहेछन्, वास्तविकता बताइदिनुहोस् न।
पक्कै पनि भनौँ न यो महँगो खेलाडी यो सस्तो खेलाडी भनेर चाहिँ अहिलेसम्म चाहिँ छुट्याइएको चाहिँ छैन, तर अहिलेसम्मको जुन चर्चा अनुसार चाहिँ शिखर धवन अहिलेसम्मको जारी एनपिएलको सबैभन्दा महँगो विदेशी खेलाडी हो कि भन्ने खालको आकलन गर्न सकिन्छ, एक्ज्याक्ट रकमहरू नखुलाए तापनि। त्यसपछिका विदेशी उहाँको 1.5 करोड माथि नै छ गर्दाखेरि अरू खेलाडीहरू
अब कि एनपिएलको प्राइज नै 1 करोड 11 लाख मात्र छ।
हजुर त्यो त अब स्पोन्सरहरू हरेक कुराहरूबाट हुने हो। अब आइपिएलमा पनि त्यति धेरै प्राइज हुँदैन, तर एउटै खेलाडीहरू 26 करोड 27 करोडसम्म बिकेको रेकर्डहरू छ। त्यो एउटा प्राइजभन्दा पनि खेलाडी महँगो त त्यो स्वाभाविक हो फ्रेन्चाइज लिगहरूमा।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरू? आज शनिबार भन्दा आज घटेका छन्, अस्ति त टिकट नपाएर यहाँबाट पनि हेरिराख्नु भएको थियो, कतिपय रुखमा पनि चढ्नु भएको थियो, खल्तीले कतिपयलाई भित्रै छिराउन सकेन, 5-7 हजारजना बाहिरै बसेर हेरे टिकट काटेर पनि। के भन्नुहुन्छ यो अवस्थालाई नेपालको? अब भोलि फाइनलमा पनि त्यस्तै अवस्था नआउला भन्न सकिँदैन, आज अफिसको दिन भएर होला अलि कम आएको, के भन्नुहुन्छ यस्तो व्यवस्थापन? यो क्यानकै कमजोरी होला पक्कै पनि, खल्तीको पनि कमजोरी होला, के भन्न चाहनुहुन्छ?
पक्कै पनि टिकट भनेको जुन एउटा लिमिटेड राखिनुपर्छ र लिमिटेड टिकट भइसकेपछि बाहिरबाट टिकटहरू अफलाइनमा बेच्ने र अनलाइनबाट बिक्री गर्ने काम चाहिँ गर्नु हुँदैन। हाम्रो लिमिटेड एउटा दर्शक क्यापेसिटी कति छ त्योभन्दा बाहिरको टिकटहरू चाहिँ हामीले खरिद बिक्री नगरेको खण्डमा चाहिँ यो समस्या चाहिँ आउँदैन। तर हिजोको दिनमा भन्दा धेरै सुधारिएको छ, चाहे त्यो सेक्युरिटीको लाइन होस्, चाहे त्यो बाउन्ड्रीको लाइन होस्, चाहे त्यो भित्रपट्टि भिआइपीको बक्स होस्, चाहे त्यो भनौँ न डिजिटल स्क्रिनका कुरा होस्, सबै बाउन्ड्री ठुलाका कुरा होस्, त्यो एउटा म्यानेजमेन्ट टिमले गरिरहेको छ। र नेपाल क्रिकेट सङ्घले एउटा लामो समयपछि एउटा पहिलोचोटि आफ्नो मातहतमा रहेर यति ठुलो फ्रेन्चाइज क्रिकेट आयोजना छ। यस्ता ठुला खेलाडीहरू नेपालको लिग खेलाउनु भएको छ। आज नेपालकै सबभन्दा महँगो पुरस्कार राशिको लिग चाहिँ आज नेपाल क्रिकेट प्रिमियर लिग भएको छ। हिजोको दिनमा फुटबलको शहीद स्मारक ए डिभिजन लिग चाहिँ 1 करोड पुरस्कार राशिको हुन्थ्यो भने त्यो एउटा लिग नभएर अहिले एनएसएल हुन्छ फुटबलको, र त्यसलाई पनि ब्रेक लगाएर आज नेपाल प्रिमियर लिगले चाहिँ 1 करोड 11 लाख पुरस्कार दिएर चाहिँ सबैभन्दा ठुलो लिगको रूपमा चाहिँ यसलाई स्थापित गरेको छ। यसलाई जगाउनको लागि, यसलाई चाहिँ भनौँ न हामीले चाहिँ स्ट्रङ गराउनको लागि आम नेपाली समर्थक, आम क्रिकेट समर्थकको चाहिँ त्यो भूमिका हुन्छ र त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ सबैले सपोर्ट गर्नुपर्छ र विकनेस पक्षहरूलाई पनि हामीले एउटा भनौँ न सुझाव सल्लाह दिएर चाहिँ त्यसलाई चाहिँ एउटा सुधार्न सकिन्छ भने हाम्रा बलियो पक्षहरूलाई चाहिँ खुलेर तारिफ गर्नुपर्छ र नेपाल क्रिकेट सङ्घको प्रतिको यो कदम, उहाँहरूले गर्नुभएको यो कार्यलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एकदम खुसी छु, के भन्नु त्यसको लागि। अब फेरि पनि राम्रै गर्नु अनि अझ पनि जित्नुपर्छ भन्ने मात्र हो।
अहिले दोस्रो खेलको बारेमा के भन्नुहुन्छ, कस्तो लाग्यो,
दोस्रो खेल त पोखराको बिजोग भयो।
दोस्रो
अब के गर्नु, ब्याट्सम्यानहरू चल्दै चलेनन् कोही पनि।
जहिले भुर्तेल त्यस्तै हो चल्नुमा।
अनि भुर्तेल फर्स्टमा आएर डकआउट भयो डिफेन्स गर्न खोज्दा। अनि उनीहरूले बलिङ पनि राम्रो गरेर राजन ढकाललाई एउटा विदेशी खेलाडीको उनले
कस्तो आनन्द आयो जे होस् हेर्दा?
मजा,
अब म त पोखराको फ्यान हेर्नु अब पीडा छ, अब बरु यसो बेलुकातिर साथीभाइ भेटेर पीडा बाँड्ने हो कि भन्ने मात्र होइन।
के भन्न चाहनुहुन्छ अब पोखराले?
खेल हो, खेलमा हारजित त भइहाल्छ, अब खुसी हुनुपर्छ
आँसु लुकाएर मुस्कान देखाइरहेको के यसले,
होइन। अब राम्रो गर्न खोज्दा खोज्दै अब फर्स्टमा
प्रयास राम्रो छ, कतै कमजोरी त देख्नु भएन कतै?
ओपनिङमा कमजोरी, अब फर्स्टको टप अर्डरले नराम्रो गर्यो, त्यही हो।
खेलाडीहरू नर्भस देखिरहेको
तपाईँको
म चाहिँ सुदूरपश्चिमको फ्यान हो होइन। सबैले पेपरमा विक देखियो भन्नेहरूलाई म आजको गेम हेर्नुहोस् भन्न चाहन्छु।
कसको खेल राम्रो लाग्यो सुदूरपश्चिमबाट?
Always support Dipendra Singh Airee, my favourite player. म उहाँलाई नै सपोर्ट गर्छु, उहाँको खेल मन पऱ्यो मलाई आज। अनि इशान पाण्डेको पनि गेम मन पऱ्यो आज मलाई। अनि अविनाश बोहराको बलिङ, अनि त्यसपछि न्युजिल्यान्डका कन्जिलले नि के अरे तिनको पनि बलिङ त बवाल थियो। सबैले विक भन्थे, but we are not weak, we will come to final.
म त एउटा 74 वर्षको मान्छे, म त झापा जिल्ला एकदम पश्चिम पूर्व एकदम काँकरभिट्टाको सामनैबाट आएको। यही क्रिकेट हेर्नकै लागि म कस्तो छ त हाम्रो नेपालको। हजुर, म गेम त अब म कोही म त्यति जानेको छुइनँ। हेर्नुहोस्, म अब अनपढ मान्छे हो, त्यति शिक्षित पनि होइन, तर सबैले भने हेर्न जाउँ न त त्यहाँ कस्तो रहेछ, अब त्यहाँ को कसले के के भन्दैन, को को माथि सपोर्ट दिँदा रहेछन्, त्यस क्रममा हामीले कुराकानी गरौँला भनेर भन्नुभएको छ। अनि त्यही भनेर म आएको छु। मेरा छोराछोरी ऊ माथि छन्, अहिले उनीहरूले भन्लान्, अब यसमै जित्नु भन्लान्, फेरि आएर म क्वेसन गर्छु। अहिले म तपाईँहरूप्रति अब यो सद्भाव लिनु म चाहिँ कसरी हेर्छु भने यो हाम्रो नेपालको संसारभरि विश्वभरि चिनाउन सक्ने क्रिकेट खेल्ने हाम्रा कलाकार, हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरीहरूले उच्च मनोबल बढाएर काम गरेको देखिराखेका छौँ। हामीले प्रत्येक ठाउँमा हेरेका छौँ, टेलिभिजनमा हेरेका छौँ, हेर्न हेरेका छौँ, हामीले मोबाइलमा हेरेका छौँ। सबै प्रत्येक घरका हात हातमा मोबाइल छ अहिले त देख्दैछौँ भने हामीहरू शुभकामना दिन चाहनेदेखि त हामीले केही गर्न सक्दैनौँ। हामी शुभकामना दिन्छौँ। हामी 74-75 वर्षका मान्छेले पनि यतिको आएर बोलेर तपाईँहरूप्रति शुभकामना दिनु भनेको यो एउटा विशालको काम हो। संसारमा तिनी सबैलाई चिनाउने हाम्रा तिनी प्रतिमा, हाम्रा तिनी विशाल खेलाडीहरू, उहाँप्रति चाहिँ म धेरै धेरै सम्मानको कार्यक्रम गर्न चाहन्छु। म सबैलाई एकमुष्ट सम्बोधन गर्छु। अब को हार्नु जित्नु त हामीसँग के भने हामीले चाहिँ गोल खेल्दै जाँदा पनि एउटाले जित्छौँ, एउटाले हार्छौँ। काम गर्दै जाँदा पनि एउटाले जितिन्छ, अघि बढिन्छ, एउटा पछि बढिन्छ। कुद्दै जाँदा पनि एउटाले अघि जाइन्छ, एउटा पछि जाइन्छ। यो त हाम्रो चाहिँ प्रकृतिको कामना हो। यही कामनालाई म तपाईँहरूप्रति चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहँदै म भए पनि अहिले
योभन्दा पहिले पनि हेर्नु भएको छ गेम?
मैले मेरो सुरु हेरेको यही हो, मेरो पहिलो रिकटै यही हो सर। हामीले देखेको पहिले हामीले सुनेको र राम्रो प्रचलित भएका चाहिँ सञ्जीव लामिछानेलाई चिनेको हो, उहाँलाई चिनेको हो। उहाँबाट चाहिँ उहाँको खेलाडीमा हामीले अत्यन्तै मन पराएको हो, हामीले देखेका पनि हौँ। यही ठाउँमा आएर हामीले पनि धेरै ठाउँ काम गरेर देखाएको मान्छे हो। सञ्जीव लामिछाने यस्तो मान्छे हो नि, ऊ अहिले साँच्चै भने त्यो यस्तो हुन्छ हेर्नुहोस्। त्यही भएर आइमी भनेको कस्तो हुन्छ भने राक्षस पनि महिला नै हो, शुभकामना दिने पनि महिला नै हो। हेर्नुहोस्, उसैको कारणले गर्दा आज तिनी बिना कारणमा गएर उसले चाहिँ जेलमा पस्नु पर्यो, हरेक कुरा दुःख गर्नु पर्यो। एउटा विश्वलाई चिनाउने नेता मान्छेलाई आज त्यस्तो व्यवहारमा बिनाएका छन्। यो नहोस्, आइन्दा यो नहोस्। उसलाई चाहिँ सधैँभरि म आज देखेर भेटाएँ भने उसलाई म धेर त के गर्न सकौँ र 5 रुपियाँ दिएर भए पनि उपहारको चाहिँ म थाप्लामा राख्ने मेरो अनुमति चाहन्छु म, त्यही हो।
सुदूरपश्चिम विदेशी खेलाडीहरू बलर चेन्नईबाट खेलेर आएका विदेशी इङ्ल्यान्डका बलर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अनि नेपालका टाइगर भनेर चिनिने दिपेन्द्र सिंह ऐरी, अनि नेपालका पुराना ब्याट्सम्यान ईशान पाण्डे पहिला राष्ट्रिय टिमबाट पनि डेब्यू गरेर 4-5 गेम खेल्नुभएको थियो, उहाँ पनि आज चाहिँ राम्रो खेल्नुभयो। दुईजनाको हाम्रो पार्टनरसिप राम्रो देख्न सकिएर पछि पहिला त सुदूरपश्चिमको पनि ब्याटिङ सुरुमा खासै रन आएको थिएन, पछि जब दिपेन्द्र सिंह ऐरी ईशान पाण्डे आएपछि राम्रो कमब्याक गर्नुभयो र 192 रनको चाहिँ हान्नुभयो, सबभन्दा हाइएस्ट रन 82 183 रन हान्न सफल हुनुभयो।
एनपिएलले के भन्नु होला? 183। भनेपछि अब एनपिएलको बारेमा तपाईँको के भन्नु छ?
एनपिएल अहिलेसम्मको हिस्ट्रीमा सबभन्दा नेपालको ठुलो लिग, फुटबलदेखि लिएर भलिबलदेखि लिएर क्रिकेटमा सबै नेपालको सबभन्दा ठुलो लिग भएको छ र यही लिगलाई कन्टिन्यू दिन सक्नु पर्यो क्यानले, नेपाल सरकारले। र सिर्फ काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि क्रिकेट लानु पर्यो भन्छु म, किन भन्दा सिर्फ काठमाडौँमा छ, काठमाडौँमा लोकल फ्यानहरू खासै हुनुहुन्न, सबै बाहिरको मान्छेहरू आएर क्रिकेट हेर्ने। यहाँ पनि बाहिर सुदूरपश्चिम, अझ खास गरी क्रिकेटको माहौल चाहिँ सुदूरपश्चिम एरियामा पोखरा बुटोलदेखि उताको भाग सुदूरपश्चिमतिर क्रिकेट छ पूर्वमा भन्दा धेरै हेल्प। र यसलाई कन्टिन्यू दिएर हामीले सुदूरपश्चिममा, त्यस्तै गरी पोखरामा, भैरवामा, विराटनगर होम अभय गर्न सकियो भने अझ क्रिकेटले माथि जान्छ, हाइप हुन्छ। विश्वमा आइपिएल पछिको सेकेन्ड ठुलो लिग बन्दैछ मेरो विचारमा, किन भन्दा 4-5 वर्षमा होम अभयदेखि लिएर गर्न सकियो भने सेकेन्ड ठुलो लिग बन्छ, त्यति हाइप छ अहिले। र स्टार स्पोर्टमा आउनु भनेको पनि एउटा अब विश्वले हेर्नु हो, यसलाई चाहिँ मस्ती नगरेर क्यानले भन्दा पनि सरकारले स्टेडियममा दिउँसोमा त यस्तो भिड छ, रातिमा खेल्नेको व्यवस्था, लाइटको व्यवस्था चाँडोभन्दा चाँडो गर्नु पर्यो भन्छु म क्यानलाई।
अब एनपिएलको ट्रफी अहिले चाहिँ एकदमै कसले जित्ला भन्ने मान्छेहरूको, दर्शकहरूको, क्रिकेटलाई माया गर्नेहरूको एउटा कौतूहलता छ। तपाईँ के भन्नुहुन्छ? एउटा तपाईँ चाहिँ पोखरा एभेन्जरको फ्यान हुनुहुन्छ होइन, के भन्नुहुन्छ, कसले जित्ला?
होइन, खेलमा त अहिलेसम्म अब पोखराको र लुम्बिनीको खेल हेर्न बाँकी छ, अरू सबैको गेम हेरेर चाहिँ सुदूरपश्चिम र जनकपुरको टक्करको गेम छ।
एउटा अपेक्षा हुन्छ नि।
तर खेलमा एक दुईवटा गेम हार्दैमा एक दुईवटा गेम नचल्दैमा यो टिम बाहिरिन्छ भन्न मिल्दैन है। 8वटा टिम छ, 4वटा जाने, जसले पनि जित्न सक्छ। र खास गरी अब म पोखरा त म स्याङ्जाको हुन पोखरा नै अटोमेटिक भयो, हामी भन्ने भयो। अनि म सबै टिम होल सबै टिमहरूलाई सपोर्ट छ, किन भन्दा अब म पोखराको भए पनि म पोखरा कुशल भुस्टेल हुनुभयो, हामी त्यहीँको भइयो सपोर्ट भयो। कुशल मल्ल मेरो सबभन्दा नजिकको साथी हुनुहुन्छ, त्यो हुन चितवन पनि भयो भनौँ। अब हाम्रो सन्दीप लामिछानेको लागि त म आन्दोलनै गरेर 2-3 पालि जेल पनि गएँ, त्यो हुन विराटनगर पनि भयो। अब ईशान पाण्डे मेरो वल्लो पल्लो घर हो स्याङ्जामा उहाँ स्याङ्जाको हुनुहुन्छ, वल्लो पल्लो घर हो ईशान पाण्डे र मेरो। अब उहाँ पनि अब सुदूरपश्चिम पनि सपोर्टै भयो, होल अरू टिमलाई पनि सबैलाई लुम्बिनी सपोर्ट छ।
होइन, सबैले सपोर्ट त गरिन्छ, तर एउटा स्पेसल
खास पोखरा भयो अब आफ्नो एरिया नजिकको भएर त्यो छ। र मैले अहिले रेसियोमा देख्दा चाहिँ के छ भन्दा सबभन्दा राम्रो टिम जनकपुर र सुदूरपश्चिम देखाएको छु। अब पोखराको पनि हेर्दैछु, होप त मलाई पोखराले जिते हुन्छ भन्ने हुन्छ, किनभने आफ्नो टिम हुन्छ, आफ्नो एरियाको हुन त्यो हुन्छ। सब टिमलाई सपोर्ट छ। र नयाँ नयाँ खेलाडीहरू विदेशीको भरमा चाहिँ टिम बनाउन भन्दा पनि नेपाली लोकल खेलाडीहरू निकाल्नु पर्यो। नेपाली लोकल खेलाडीहरू चल्यो भने राष्ट्रिय टिममा चाहिँ नयाँ नयाँ अनुहारहरू देख्न पाइन्छ, नयाँ नयाँ आए पनि नेपाल क्रिकेट टिम माथि पुग्छ, खेलाडीहरू छनौट गर्न सजिलो हुन्छ, धेरै खेलाडी हुन्छ। अहिले अप्सन छैन खेलाडीहरू छनौट गर्न।
अब अहिले एनपिएलमा सबैभन्दा महँगो खेलाडी भनेर चिनिन्छन् शिखर धवन, हिजो चाहिँ 14 रनमा आउट हुनुभयो, यसको विषयमा तपाईँले के भन्नुहुन्छ?
हजुर होइन, खेलाडी महँगो भएर चल्छ भन्ने हुन्न, खेलमा विराट कोहली पनि होइन हो होइन त्यो त हुन्छ।
होइन, एउटा ट्रोलको शिकार हुनुभयो उहाँ,
विराट कोहली पनि त कहिले 0 रनमा आउट हुनुहुन्छ, त्यो नाम हुनैमा गेम हुन्छ।
अहिले
अब उहाँ बल्ल पहिलोचोटि नेपाल आउनु भएको छ।
सामाजिक सञ्जालमा ट्रोल भनिरहनु भएको छ अहिले, एउटा रनको 2,28,000 समथिङ पर्ने भनेको छ, के हो?
हजुर, त्यो त मैले पनि हेरिरहेको छु। पहिलो उहाँ कहीँ के भयो भन्दा पहिलो गेम आउनु भएको छ, यहाँको पिचको बारेमा बुझ्नु पर्यो। आउने बित्तिकै कुनै खेलाडीले हान्छ, पहिलोचोटि यहाँको माहौल उहाँलाई थाहा छैन, यहाँको बारेमा थाहा छैन, खेलाडीहरूसित घुलमिल छैन, कुनै खेलाडीहरूसित खेल्नु भएको छैन, टाइम लाग्छ। र उहाँ पनि होइन नाम चल्दैमा नाम चलेको खेलाडी भन्दैमा जितिन्छ भन्ने पनि हुन्न, होल टिमले राम्रो गर्नुपर्छ। हामीले देख्न सकिन्छ जनकपुरको एउटा खेलाडीले गेम जिताएको छैन, होल टिम राम्रो खेलेछ। सुदूरपश्चिमको देख्न सकिन्छ होल टिम राम्रो खेल्यो, होल टिम राम्रो खेल्यो भने टिमले जित्ने, एउटा खेलाडीको भरमा कुनै टिमले पनि जित्दैन। एउटा नाम चलेको अब विराटनगरको त सन्दीप लामिछाने हुनुहुन्छ, विश्वमा विश्व हल्लाएको व्यक्ति हो, नेपाललाई चिनाएको व्यक्ति हो, क्रिकेट खेल्छ नेपाल भनेर चिनाएको, तर विराटनगर कन्टिन्यू दुईवटा गेम हारिदिएको छ।
मेरो शैलेन्द्र लामिछाने। हामी घर लमजुङ हो, हामी त पोखरा एभेन्जर्स आफ्नै प्रदेशको राजधानी पोखराकै टिम हो हामी त। होइन, हामी त क्रिकेट त पहिल्यैदेखि हेरिरहेको हो।
आजको यो एनपिएलको पोखरा
स्पेसल्ली एनपिएलको अस्ति उद्घाटन नै हेरे हो, स्पेसल्ली पोखराको गेम चाहिँ छुट्याइन्न कुनै।
कतिको खुसी हुनुहुन्छ आज आफ्नै टिमले खेल्दैछ?
आज आफ्नो टिम आफ्नो सँगै समर्थक साथ दिएर जिताउने आज।
को छन् पोखरामा अलिकति बलिया खेलाडीहरू जसले टिमलाई जिताउन?
त्यसले एक्लैले जिताउँछन् भन्ने छ हामीलाई। छन त धेरै छन् खेलाडी, सागर ढकाल पनि अफ स्पिनर राम्रै हुनुहुन्छ। हामीलाई चाहिँ कुशल भुर्तेलमाथि नै पुरा विश्वास।
पश्चिममा जसरी दिपेन्द्र सिंह ऐरीले जिताउनु भयो त्यसरी कुशल
घरेलु लिगमा, नेपालको घरेलु लिगमा तपाईँको हेर्दाखेरि सबभन्दा राम्रो खेलाडी र अहिलेसम्म सफल भनेको दिपेन्द्र सिंह ऐरी हो। अहिलेसम्म यी दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल दुईजना एन्टी कहिल्यै थिएन। पहिलोचोटि अपोनेन्ट हुँदै उनीहरू एनपिएलमा।
कस्तो लाग्यो हेर्नुभयो सुदूरपश्चिम र विराटनगरको गेम हेर्नु?
हेऱ्यो दिपेन्द्र सिंह ऐरीको जुन नाम टाइगर थियो त्यो नाम आज कायम राखे। उनको गेम सधैँ सदाबहार, जति फ्लप भयो भने हामी सपोर्टर हो। त्यसमाथि अब दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल त पहिल्यैदेखिको एकदम दुईजना मिल्ने साथी। अब पहिलोचोटि अपोनेन्ट हुँदैछन्, फाइनल पनि दुईजना अपोनेन्ट भएर हेर्ने हाम्रो इच्छा हो।
विराटनगर के कारणले हारे जस्तो लाग्छ तपाईँलाई, के कमजोरी
कमजोरी ब्याटिङ मिडल अर्डर अलिक कमजोर छ विराटनगरको, त्यही हो मेन चाहिँ। ब्याटिङ अर्डर चल्न सके होइन, बलिङमा जुन सन्दीप लामिछानेको भरोसा थियो सन्दीप नि चल्न सके होइन। लास्ट तिमी देऊ।
धन्यवाद। रमेश ढकाल।
के भन्नुहुन्छ आज कतिको उत्साहित हुनुहुन्छ, आफ्नै टिमले खेल्दैछ आज कतिको उत्साह छाएको छ?
यो त अब बयान गरेरै सकिन्न नि, आफ्नो टिम आफ्नो आफूले समर्थन गरेको टिम अब गेम जित्छ भन्ने नि अब पुरा भरोसाको साथ त्यही नै हो। धेरै धेरै
चितवनले एउटा गेम जितेर एकदमै उत्साह सायद अहिले मैदानमा छिर्दैछन्, अनि तपाईँहरूको यसमा के छ, कसरी तपाईँहरूले तयारी गरिराख्नु भएको छ यो होइन हुन्छ नि?
होइन, यस्तो हो, चितवनले जित्छ अब अरूले जित्छ भन्दा पनि अब गेम कसले
उनीहरूलाई कन्फिडेन्ट छ, हामी नि फर्स्ट ओपनिङ म्याच छ, हामी नि फुल्ली कन्फिडेन्ट हो।
उनीहरू
हामी नि कन्फिडेन्टका साथ हो नि त। एनपिएलको पहिलो गेम हो, हामीलाई नि कन्फिडेन्ट उत्तिकै छ, हामीलाई नि कन्फिडेन्ट उत्तिकै।
होइन, पोखराको त पहिलो गेम हो, चितवनले एक गेम जितिसकेको छ। चितवनलाई अलिकति कन्फिडेन्स बढी भइहाल्छ होइन, पहिलो दोस्रो गेम गर्दा पहिलो गेम जितेर दोस्रो गेम खेल्दाखेरि। अथवा पोखराले पनि त पहिलो गेम त खेल्दैछ भनिसकेपछि त अब त्यसमा
विदेशी खेलाडीहरू को को हुनुहुन्छ पोखरामा, कस्तो छ उहाँहरूको?
नेपालीले जितोस् भन्ने मात्रै, नेपाली चलुन् भन्ने हो अहिले चाहिँ
हामी टोटल्ली नेपाली प्लेयरको सपोर्ट, अब बेस्ट प्लेयर पोखराको कुशल भुर्तेल होइन।
भन्न खोजे। यो एनपिएलमा नेपाली खेलाडी नै चम्किउन्, दुई चारजना नेपाली नयाँ प्लेयरहरू आउन् भन्ने हो कि विदेशी त किन भन्दा शिखर धवन
विदेशी खेलाडी इन्डियाका एउटा चर्चित खेलाडी हुनुहुन्थ्यो शिखर धवन, उहाँ खासै चल्न सक्नु भएन, जसले गर्दा विदेशी खेलाडीहरूभन्दा नेपाली नै सबल रहेछन् भन्ने देखियो अलिकति, के भन्नुहुन्छ?
होइन, त्यो त एउटा गेम हेरेर अब यो खेलाडी के अरे ऊ भन्ने कुरै होइन, अब क्रिकेट हो। अब पहिलो उसमा ओपनिङ ब्याट्सम्यान के अरे ओपनिङमा आएको ब्याट्सम्यानले अब गर्दाखेरि नयाँ पिच टोटल्ली पहिलोचोटि खेलेको पिचमा अब त्यसलाई उ गर्दा त अब कम्पेयर गर्ने कुरा त भएन।
भयो नि एनपिएलले विश्व सामु चिना शिखर धवनले, चलोस् नचलोस्।
तर हाम्रो मान्यता भने नेपाली प्लेयरहरूले नै चलुन् भन्ने हो।